म प्रज्वल छेत्री। दार्जीलिङ अनि सिक्किमको सम्बन्ध वर्षौंदेखिको हो। राजनीति, धर्म, संस्कार, संस्कृति, भाषा आदिले दार्जीलिङ अनि सिक्किमको सम्बन्धलाई प्रगाढ बनाइराखेको छ। यद्यपि बितेको 105 दिन बन्दले दार्जीलिङ अनि सिक्किम साथै सिक्किम र बङ्गालको सम्बन्धमा ठूलो तिक्तता ल्याएको थियो। त्यस बेला गोर्खाल्यान्ड आन्दोलनलाई समर्थन गरेको र आन्दोलनकारीहरूलाई प्रश्रय दिएको भन्दै सिक्किम र बङ्गालको सम्बन्धमा तिक्तता आएको थियो। त्यसबेला वर्तमान जीटीए चेयरम्यान विनय तामाङले सिक्किमतिर सङ्केत गर्दै दार्जीलिङको राजनीतिमा हस्तक्षेप नगर्ने चेतावनी समेत दिएका थिए। अर्कोतिर पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि सिक्किमलाई चेतावनी दिएकी थिइन्। यद्यपि यस्तै परिस्थितिहरूमाझ पनि केही दिन अघि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी र पवन कुमार चामलिङ माझ बैठक भएको 10 दिनपछि आज पुनः जीटीए चेयरम्यान विनय तामाङ अनि पवन कुमार चामलिङ माझ सिक्किममा 2 घण्टा लामो बैठक भएको छ। मुख्यमन्त्रीको निजी निवासमा भएको बैठकमा महत्त्वपूर्ण विषयहरूमाथि चर्चा भएको छ। प्रस्तुत छ यो रिपोर्ट।
राजनीति, भूगोल, इतिहास, जाति, कला, संस्कृतिले जोडिराखेको दार्जीलिङ-सिक्किमको सम्बन्ध वर्षौंदेखि प्रगाढ रहँदै आएको छ। जब जब दार्जीलिङलाई सिक्किमको सहयोगको आवश्यकता हुन्छ तब तब सिक्किमले दार्जीलिङको साथ दिने अनि जब जब सिक्किमलाई दार्जीलिङको सहयोगको आवश्यकता हुन्छ तब तब दार्जीलिङ सिक्किमसितै उभिने गरेको छ। भाषा आन्दोलन होस् चाहे गोर्खाल्यान्ड आन्दोलन नै किन नहोस्, सिक्किमले सधैँ दार्जीलिङलाई सहयोग गर्ने गरेको इतिहास छ। यद्यपि दार्जीलिङमा हुने गरेको आन्दोलनहरूका कारण दार्जीलिङ बङ्गालसित जोडिएकोले सिक्किम बङ्गालको सम्बन्धमा भने खटपट भइरहने गरेको छ। यस्तैमा गत 105 दिनको बन्द अवधि सिक्किम अनि बङ्गाल सरकार माझको सम्बन्धमा ठूलो तिक्तता आएको थियो। मुख्य गरेर अलग राज्य गोर्खाल्यान्डको आन्दोलनलाई सिक्किमले सहयोग गरेको आरोपस्वरूप बङ्गाल अनि सिक्किमको सम्बन्ध चिसिएको थियो। दार्जीलिङमा चलेको आन्दोलनलाई सहयोग गर्दा नै बङ्गाल अनि सिक्किमको सम्बन्धमा फाटो आएको हो। एकातिर मुख्यमन्त्री ममता ब्यानर्जी अनि त्यसपछि विनय तामाङ स्वयंले 21 जनवरी सिक्किमको जनसभाबाट सिक्किमतिर फर्किएर दार्जीलिङको राजनीतिमा सिक्किमले हस्तक्षेप गरिरहेको भन्दै दार्जीलिङको राजनीतिमा हस्तक्षेप नगर्ने चेतावनी दिएपछि बङ्गाल र सिक्किम मात्र होइन, सिक्किम र दार्जीलिङको सम्बन्धमा पनि तिक्तता आएको थियो। यद्यपि अहिले आएर सिक्किम र बङ्गालले आफ्नो सबै मनमुटावहरू भुलेर एकाअर्काको सहयोगमा अघि बढ्ने मन बनाइसकेको छ, जसको फलस्वरूप 17 मार्चको दिन पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जी अनि सिक्किमका मुख्यमन्त्री पवन चामलिङ माझ बैठक भएको थियो। मुख्यमन्त्री ममता ब्यानर्जी र पवन चामलिङ माझको बैठक भए लगत्तै 10 दिनपछि आज पुनः गान्तोकमा मुख्यमन्त्री पवन चामलिङ अनि जीटीए चेयरम्यान विनय तामाङ माझ बैठक भएको छ। यस बैठकपछि सिक्किम दार्जीलिङको सम्बन्ध पुनः सुध्रिएर जाने आशा व्यक्त गरिएको छ। बैठकमा दार्जीलिङ-सिक्किम सम्बन्धलाई लिएर विविध विषयमा चर्चा भएको छ।
2 घण्टा लामो चलेको बैठकमा सिक्किमका मुख्यमन्त्री पवन चामलिङ, जीटीए चेयरम्यान विनय तामाङ र जीटीए उपाध्यक्ष अनित थापा बसेका थिए। उक्त बैठकपछि पत्रकारहरूलाई केवल विनय तामाङले सम्बोधन गरे। आफ्नो सम्बोधनमा उनले सिक्किम अनि दार्जीलिङले अब उसो सम्बन्ध प्रगाढ बनाएर लैजाने भन्दै आजदेखि आफूहरूले नयाँ अध्याय लेखेको दावी गरेका छन्।
र आजको वार्ता सिक्किम राज्यमा बसोबास गर्ने सम्पूर्ण जनता जनार्दन, पश्चिम बङ्गाल राज्य, दार्जीलिङ पहाडवासीको निम्ति फलदायक भएको छ। हामी चाहन्छौँ यी दुई क्षेत्रमा जुन सुमधुर सम्बन्ध थियो, पटक पटकको केही घटनाले गर्दाखेरि हामी बिछोडेको जस्तो पनि थियौँ, टाढो भएका जस्तो पनि थियौँ, तर आजदेखि हामीले नयाँ अध्याय सुरु गरेका छौँ र त्यो अध्यायमा सम्पूर्ण सिक्किम राज्य, पश्चिम बङ्गाल राज्य र दार्जिलिङ पहाडवासी लगायत तराई र डुवर्स माझमा अझ जुन सम्बन्ध छ त्यो सम्बन्धलाई सुदृढ गर्ने एउटा राम्रो सुनौलो मौका आज हामीले पायौँ र विविध विषयहरूमा चर्चा परिचर्चा गरे पश्चात हामीले पनि सिक्किमवासी, सिक्किम एउटा ल्यान्डलक स्टेट हो, करिबन 63.5 किलोमिटरको नेसनल हाइवे 10 जो हाम्रो क्षेत्र भएर परेर जान्छ। पटक पटक त्यहाँ पोलिटिकल डिस्टर्बेन्स हुँदाखेरि या अन्य पोलिटिकल एक्टिभिटिज हुँदाखेरि सिक्किमलाई पनि असर परेको हामीले पाएको थियौँ।
आजको बैठकमा धेरैवटा प्रमुख मुद्दाहरूमाथि चर्चा परिचर्चा भयो, जसमध्ये एउटा हो जनजातिको मुद्दा। गोर्खा समुदाय अन्तर्गतका 11वटा जातगोष्ठीलाई जनजातिको मर्यादा प्रदान गर्नमा केन्द्र सरकारले ढिलाइ गरिरहेको भन्दै अब उसो पश्चिम बङ्गाल सरकार, सिक्किम सरकार अनि जीटीएले संयुक्त रूपमा यसबारे पहल गर्ने भएको छ।
11वटा जातिको जनजातिको दर्जा ट्राइबल स्टाटस दिनुपर्छ भनेर जुन हामीले विभिन्न निकायहरूमा माग गर्दै आयौँ, भारत सरकारलाई माग गर्दै आयौँ। अनि तपाईँलाई यो 11वटा जातिलाई जनजाति बनाउने दर्जा दिने कुरोमा केन्द्र सरकारले पहिलोपल्ट अशोक पाईको नेतृत्वमा एउटा कमिटी बनाएको थियो, तर अशोक पाईको कमिटीले केही काम नगरिकन उहाँको टर्म पुरा भयो। तत्पश्चात विशु मैनी कमिटीलाई लिएर 5 मेम्बर्स कमिटी बनिएको थियो। अनि विशु मैनी कमिटी बने पश्चात तपाईँलाई पनि थाहा भएको कुरो हो कि उहाँहरूले स्थलगत भ्रमण गर्नको निम्ति यहाँको यो 11वटा जातिको जायजा लिनको निम्ति सिक्किम राज्यको पनि 3 दिनको दौडा गरेका थिए त्यति बेला। साथसाथै सिक्किमबाट सक्ने बित्तिकै 3 दिनको निम्ति दार्जिलिङ पहाड पनि दौडा गरेका थिए। अनि त्यस बेला सिक्किम राज्यले पनि आवश्यक दस्तावेजहरू केन्द्र सरकारलाई, ट्राइबल मिनिस्ट्रीलाई बुझाइएको थियो, विशुमैनी कमिटीलाई बुझाइएको थियो र हाम्रो पक्षबाट पनि बुझाएको थियौँ। अनि साथसाथै हामीले 53 केजीको पेपर पनि हामीले बुझाएका थियौँ। तर आज पर्यन्त केन्द्र सरकारले 11वटा जातिलाई जनजातिको दर्जा दिनमा ढिलाइ गरेकोमा अब सिक्किम सरकार, पश्चिम बङ्गाल सरकार र जीटीएले संयुक्त रूपमा यसलाई दिलाउनको निम्ति हामी पहल गर्नेछौँ।
आजको बैठकमा मुख्य गरेर सिक्किम रेलवेबारे पनि चर्चा हुने सम्भावना व्यक्त गरिएको थियो। यस सम्भावना अनुसार नै आज सिक्किम रेलवे सम्बन्धमा चर्चा भयो। जीटीएले अहिलेसम्म एनओसी नदिएको कारण सिक्किम रेलवेलाई लिएर बाधा उत्पन्न भइरहेको थियो। तर आज विनय तामाङले जीटीएको विविध शर्तहरूलाई रेलवेले मानिलिएको जानकारी दिँदै एनओसी दिने लगभग तय भएको पनि विनय तामाङले जानकारी दिएका छन्।
किनभने हामीले पब्लिकलाई हेरेर काम गर्नुपर्छ र यो सब हिमालयन बेल्ट जो सिक्किम पनि पर्छ, हाम्रो एरिया पनि पर्छ, यो सेस्मिक जोन 3 मा पर्छ र सेस्मिक जोन 3 मा पर्दाखेरि भोलि कुनै प्रकारको 7.2 रेक्टर स्केलको यदि यहाँनिर भुइँचालो आयो तीव्र गतिमा भने हाम्रोमा नरसंहार हुन्छ, यहाँनिर धेरै तहस नहस हुन्छ। त्यसले गर्दाखेरि त्यो टनल खनिँदाखेरि एक्सप्लोसिभ्सहरू युज नहोस्, ब्लास्टिङहरू नहोस्, ड्रिलिङ गरेर नै टनल खनिनुपर्छ भन्ने हाम्रो माग हो। र इको सिस्टमलाई चाहिँ डिसब्यालेन्स नगर्नु पाउँदैन, ब्यालेन्स गर्नुपर्छ भनेर चाहिँ हाम्रो माग थियो। यो पनि उहाँहरूले मान्नु भएको छ रेलवे मिनिस्ट्रीले। साथसाथै थर्ड, त्यो रेलवे प्रोजेक्ट आउँदाखेरि जति पनि हाम्रो जग्गाहरूमा बसोबासो गर्ने गाउँठाउँहरू छ, तपाईँले देख्नुहुन्छ सिभोकदेखि लिएर कालीझोडा, लोहापुर, बिरिक डाँडा, 27 माइल, 29 माइल, टी स्टार, मल्ली, किर्ने, तारखोला, रङ्पो यी क्षेत्रको हाम्रो बासिन्दाहरूलाई सोसियल वेलफेयर प्रोजेक्ट स्किम्सहरू गरेको हुनुपर्छ, जस्तो बाटोघाटो, पानीको व्यवस्था, स्कुल, कम्युनिटी हल आदि। यो पनि उहाँहरूले मान्नुभएको छ र यो विषयमा पनि उहाँलाई जनाइदिउँ। आज मैले आफ्नो प्याडमा अनरेबल सीएमलाई मैले दिएँ र यो विषयमा पनि उहाँले रेलवे मिनिस्ट्रीलाई हाम्रो माग पनि उहाँले पनि थप अझै बल पुगोस् भनेर लेखिहाल्ने भएको छ। र यो अर्को चाहिँ सिक्किम अनि दार्जिलिङ एउटा अहिले टुरिज्म हब हो। आज दार्जिलिङमा आउने टुरिस्ट सिक्किम नआए हुँदैन अनि सिक्किममा आउने टुरिस्ट दार्जिलिङ नगए हुँदैन। तर हामी टुरिज्म सेक्टर आफ्नो आफ्नो भए तापनि हामी इन्डिपेन्डेन्टली काम गरिरहेका छौँ र यसको निम्ति चाहिँ दार्जिलिङ, कालिम्पोङ र सिक्किमको टुरिस्ट सर्किट हुनुपर्छ भन्ने हामीले माग गरेका थियौँ। टुरिस्ट सर्किटमा एउटा एमबिएटमा हुनुपर्छ भन्ने थियो। यो अनरेबल सीएमले मान्नुभयो अनि त्यहाँ टुरिज्म मिनिस्टर पनि हुनुहुन्थ्यो, उहाँलाई चाँडोभन्दा चाँडो यो हाई लेभल अफिसियल मिटिङ राख्नु भनेको छ, ताकि हामी एउटा सिक्किम अनि दार्जिलिङ कालिम्पोङको चाहिँ टुरिस्ट सर्किट बनाउन चाहन्छौँ। यो यसले सम्पूर्ण सिक्किमवासीलाई, दार्जिलिङवासीलाई, कालिम्पोङवासीलाई चाहिँ आफ्नो इकोनोमीलाई साउन्ड बनाउनुको निम्ति राम्रो हुन्छ अनि यसमा एक्सचेन्ज गर्ने भएको छौँ। अर्को कुरो जुन यो पनि चाँडोभन्दा चाँडो, जस्तो तपाईँलाई मानिलिनुहोस्, सिक्किमको जति पनि गाडीहरू जो टुरिस्ट लगेर जान्छन् टुरिस्ट सिजनमा, उहाँहरूलाई अहिले घडी बङ्गालको 7वटा डिस्ट्रिक्टको पर्मिट लिनुपर्छ सिक्किमले, सिक्किमको गाडी टुरिस्ट गाडीले। र उहाँहरू त्यहाँ जाँदाखेरि उहाँहरू जुन जुन टुरिस्ट जग्गाहरू छ, प्लेसहरू छ, त्यहाँ जानु सक्छ, उहाँहरू गइ पनि रहेको छ आजसम्म। तर दार्जिलिङबाट आउने टुरिस्ट ल्याएर आउने गाडीहरूलाई चाहिँ यहाँनिर नै राखिन्छ अनि त्यो कतिवटा जग्गामा टुरिस्ट प्लेसतिर यहाँ लोकल ट्याक्सी लिएर गरेर जाँदैछ। यसमा चाहिँ हाम्रो अलिकति एउटा अब्जेक्सन थियो र हेर्नुहोस् त्यहाँ यहाँ सबै गाडीहरू आउँछ भन्ने पनि छैन। स्पेसली हाई एन्ड टुरिस्टहरू आउँदैछ, राम्रो राम्रो गाडी आउँदैछ, जस्तै इनोभा गाडीहरू आउँछ, सबै दार्जिलिङको डल्लै सिन्डिकेटको गाडी यहाँ आउँछ भनेको होइन। र उहाँहरू पनि जतिहरू आउँछ उहाँहरूले पनि यहाँ गर्नु पाओस् भनेर यसको निम्ति पनि एउटा कुनै एउटा ठोस प्रोभिजन निकाल्ने, चाँडो नै प्रोभिजन निकालेर यो चाहिँ सब्जेक्ट म्याटर जीटीए नभएकोले गर्दाखेरि यो subject matter government of West Bengal र गभर्मेन्ट अफ सिक्किमको भएकोले गर्दाखेरि उहाँहरू चाँडोभन्दा चाँडो बस्ने भएको छ। र तर अस्ति गत 23 तारिकको दिन पनि दुईटा गभर्मेन्टको बिचमा भएको रहेछ, कतिवटा एजेन्डा लिएको रहेछ। यसलाई फाइनल रूप हामी दिँदैछौँ ताकि सिक्किमको गाडीहरू पनि टुरिस्ट लगेर जाँदाखेरि त्यहाँ सुरक्षित होस्, साथसाथै उहाँले पनि सम्पूर्ण क्षेत्रहरूमा त्यो क्षेत्रमा घुम्न पाओस्, साथसाथै उहाँबाट आउनेहरूलाई पनि यो भएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग थियो। यसको विषयमा पनि चाँडै नै एउटा रोड म्याप बनाएर गाइडलाइनहरू बनाएर गर्ने भएको छ।
सिक्किमसित सम्बन्ध बिग्रिनुको एउटा प्रमुख कारण थियो गोर्खाल्यान्ड आन्दोलनलाई सिक्किमले सहयोग गरेको अनि आन्दोलनकारीहरूलाई सिक्किमले प्रश्रय दिएको। यसैले आजको बैठकमा एउटा प्रमुख कुरामाथि सहमति बनेको छ, जस अन्तर्गत सिक्किम अनि दार्जिलिङका कुनै पनि असामाजिक तत्त्वहरूले एका अर्काको ठाउँमा गएर अवैध क्रियाकलाप गरेको खण्डमा तत्कालै सम्बन्धित क्षेत्रका प्रशासनहरूद्वारा कारवाही गरिने कुरामा दुवै पक्षमा सहमति बनेको पनि विनय तामाङले जनाएका छन्।
सम्बन्ध जुन प्रगाढ सम्बन्ध छ त्यसमा कुनै प्रकारको खोट नहोस्, यो तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अनि अर्को कुरो, यदि सिक्किम राज्यको भित्रको एन्टी सोसियल एलिमेन्ट्स यदि दार्जिलिङ पहाडमा भित्रिन्छ भने या बङ्गालमा भित्रिन्छ भने कानुनको मुताबिक ल अफ the land छ, त्यसले गर्दा कानुन मुताबिक उहाँहरूलाई पनि हामी कडाभन्दा कडा कानुनी कारवाही गर्छौँ। साथसाथै सिक्किम राज्यले पनि आज यो वचन दिएको छ कि कुनै पनि एन्टी सोसियल एलिमेन्ट्स जो दार्जिलिङ पहाडको या बङ्गालको यहाँभित्र पस्छ भने उहाँहरूले पनि त्यो कानुनलाई लिएर काम गर्नेछन्। यो उहाँहरूले वचन दिनुभएको छ। यो एकदमै राम्रो भएर गएको छ यो कुरो। र यो बाहेक आजसम्म कहिले पनि नभएको कुरो जो हामीले सधैँ भन्ने गर्थ्यौँ कि हामी नङ र मासु झैँ छौँ भनेर, वैवाहिक सम्बन्ध हाम्रो छ भनेर, हाम्रो सन्तानहरू पनि यहाँ छन्, सिक्किममा छन्, सिक्किमका सन्तानहरू पनि हाम्रोपट्टि छ। यो हुँदाहुँदै पनि exchange of views in different sectors त्यो भएको थिएन र आजदेखि आधिकारिक रूपमा Government of West Bengal, Gorkhaland Territorial Administration र सिक्किम गभर्नमेन्टको माझमा अब हुने भएको छ, जसमा मैले दुई चारवटा कुरा यहाँ राखेको थिएँ, उहाँहरूले सहर्ष स्वीकार गर्नुभयो। त्यो मध्येमा।
सिक्किम अनि दार्जिलिङको सम्बन्धमा सुधार ल्याउन आजको बैठक महत्त्वपूर्ण मानिएको छ। आजको बैठकपछि सिक्किम अनि दार्जिलिङको सम्बन्ध पुरानै स्थितिमा फर्किएर सुदृढ बन्न सक्ने आशा व्यक्त गरिएको छ। आजको बैठकपछि एकाअर्काले अरूको ठाउँमा गएर राजनैतिक हस्तक्षेप नगर्ने कुरामा सहमति बनेको छ। आजको बैठकमा राजनीति, अर्थनीति, विकास, रेलवे, राष्ट्रिय राजमार्ग लगायत विविध विषयहरूमा चर्चा परिचर्चा भएको छ। यस बैठकपछि जुन दुई क्षेत्रमा तिक्तता आएको थियो त्यो तिक्तता मेटिएर जाने आशा व्यक्त गर्न सकिन्छ। खोज खबरको आजको कार्यक्रम यति नै। आगामी दिनमा पनि हामी यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म प्रज्वल छेत्री लगायत क्यामेराम्यान महेन्द्र छेत्रीलाई बिदा लिनुहोस्। नमस्कार।